र पहिरोका कारण दार्चुला र सर्लाहीमा 3 जनाको मृत्यु। ललितपुरको टौखेलमा पर्खाल भत्किँदा 2 विद्यार्थीको ज्यान गयो। लगातारको वर्षाका कारण दोलखाका 60,000 भूकम्प पीड़ित परिवारको बिचली, बालबच्चा र सुत्केरी बढी समस्यामा। आर्थिक भार कम हुने गरी संघीय संरचना तयार पार्ने संघीयता कार्यान्वयन सम्बन्धी निर्देशक समितिको निर्णय। र युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति बेल्जियम र वेल्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अविरल वर्षापछि आएको बाढ़ी र पहिरोका कारण दार्चुलामा 2 र सर्लाहीमा एकजनाको मृत्यु भएको छ। लगातारको वर्षापछि ललितपुरको दक्षिणी भेग टौखेलमा प्लटिङको पर्खाल भत्किँदा नजिकैको पुष्पाञ्जली सेकेण्डरी बोर्डिङ स्कूलका 2 विद्यार्थीको मृत्यु भएको छ। प्रहरीका अनुसार 9 वर्षीय कृपा राई र 10 वर्षीय अञ्जना पुन मगरको उपचारका क्रममा मृत्यु भएको हो। अन्य 20 जनाको उपचार भइरहेको ललितपुर प्रहरी प्रमुख एसएसपी पीताम्बर अधिकारीले जानकारी दिनुभयो। जग्गा प्लटिङका लागि बनाइएको पर्खाल भत्किएर आज बिहान कक्षा कोठामा खसेको थियो। त्यस्तै दार्चुलाको मालिकार्जुनकी बसन्ती धामी र सर्मलीका एक पुरूषको पहिरोमा पुरिएर मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। ती पुरूषको पहिचान खुलेको छैन। अपी नगरपालिकामा प्रेमसिंह महराकी श्रीमती पहिरोमा पुरिँदा बेपत्ता भएको प्रहरीले जनाएको छ। थुप्रै ठाउँमा पहिरो गएकाले उद्धार कार्यमा कठिनाई भएको दार्चुलाका डीएसपी सुशील सिंह राठौरले जानकारी दिनुभयो। यता सर्लाहीमा लखनदेही नदीमा आएको बाढ़ीले बगाउँदा स्थानीय 30 वर्षीय उमेश महतोको मृत्यु भएको छ। बाढ़ीमा फँसेका राजकुमार महतोलाई भने स्थानीयवासी र सुरक्षाकर्मीले उद्धार गरेका थिए। यसैबीच बाराको इनरुवा सिरामा चट्याङले लागेर 50 वर्षीय शारदा देवीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। खेतबाट घर फर्कने क्रममा उनलाई चट्याङले लागेको थियो। यस्तै वर्षाले कच्ची घर भत्केर बाह्रमा एकै परिवारका 4 जना घाइते भएका छन्। इनरुवा माल अबुरा कैसको घर भत्किँदा उनकी 40 वर्षीय पत्नी सबुला खातुन, 18 वर्षीय छोरा शेख शमसाद र 10 वर्षीय भान्जा जवाद आलम घाइते भएका हुन्। उनीहरूको टाउको, हात र खुट्टामा चोट लागेको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यता भारी वर्षापछि आएको बाढ़ीले पुल बगाउँदा नुवाकोट र धादिङ जोड्ने उत्तरी क्षेत्रको सम्पर्क विच्छेद भएको छ। नुवाकोटको किताङ र धादिङको सत्यदेवी गाविस जोड्ने खोलाको पुल बाढ़ीले बगाएको हो। उता महाकाली नदीको बहाव बढेपछि बिहानैदेखि कञ्चनपुरको सीमा क्षेत्र बनवासा ब्यारेजको पुलमा सवारी आवागमन रोक लगाइएको छ। पुलमा कार्यरत कर्मचारीका अनुसार नदीको बहाव निरन्तर बढेपछि दुई पाङ्ग्रे बाहेकका सवारी साधन आवागमनमा रोक लगाइएको हो।
उता पहिरोले बैतडीको गोकुलेश्वर एक बाङ्गा बगरमा 2 परिवार विस्थापित भएका छन्। पहिरोले धनीराम सार्की र चन्द्रीराम सार्कीको घर पुरिएको हाम्रा सहकर्मीले जनाएका छन्। विस्थापित परिवारलाई स्थानीय र प्रहरीको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। यस्तै वर्षासँगै सदबाज गोकुलेश्वर सड़क खण्डमा पहिरो खस्दा यातायात अवरूद्ध भएको छ। पहिरो पन्साएर यातायात सञ्चालन गर्ने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक मोहन प्रसाद पोखरेलले बताउनुभयो। यस्तै लगातारको झरीले दोलखाका करिब 60,000 परिवार बिचल्लीमा परेका छन्। अधिकांश भूकम्प पीड़ितले अझै सुरक्षित आवास बनाउन सकेका छैनन्। कतिपय त्रिपाल मुनि नै छन्। भीमेश्वर नगरपालिकाभित्र नै त्रिपालभित्र जीवनयापन गरिरहेका पीड़ित रहेका छन्। भीमेश्वर नगर वडा नम्बर 4 स्थित फुलपाका तामाङ समुदायका पीड़ितले अस्थायी टहरा समेत बनाउन सकेका छैनन्। सुस्पा क्षमावती गाविसमा अस्थायी शिविरका टहरा समेत खतरामा परेपछि 84 परिवारको बिजोग भएको छ। सामुदायिक वनभित्रको पखरेको भिरालो पाखामा खड़ा गरिएको शिविरका टहराभित्र पानी पस्ने गरेको हाम्रा सहकर्मी राजेन्द्र महानन्दरले जनाएका छन्। सीमान्तकृत थामी समुदायको शिविरहरू वर्ष दिन अगाडि बनाइएकाले जीर्ण भइसकेको छ। भूकम्पपछि घर भत्किनुका साथै जमिन छिरिएपछि बोसिम्पाका 57 घर र बुमाका 26 घर पोखरे सरेका थिए। यसैगरी 2 दिनदेखिको अविरल वर्षाका कारण म्याग्दीको सदरमुकाम बेनीसहित जिल्लाका दर्जन बढी बस्ती पहिरोको उच्च जोखिममा परेका छन्। सदरमुकाम बेनीको क्याम्प चोकमा बाढ़ी पसेको छ। आज दिउँसोबाट बाढ़ीले बगाएको ढुङ्गा माटो सहितको ढल बजार पस्न थालेपछि स्थानीयवासी त्रसित बनेका छन्। प्रमुख जिल्ला अधिकारी केशवराज आचार्यले झरी रोकिने अवस्था तत्काल नदेखिएकाले प्रभावित क्षेत्रमा उच्च सतर्कता अपनाउने बताउनुभयो। अधिक भिरालो तथा कमजोर भू बनावट लगायतले म्याग्दीको बस्ती बाढ़ी पहिरोको उच्च जोखिममा रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
मनसून सक्रिय भएसँगै मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। आज सबैभन्दा बढ़ी भैरहवामा 94.4 मिलिमिटर वर्षा भएको छ। काठमाडौँ उपत्यकामा 53.1 मिलिमिटर पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबैभन्दा कम जुम्लामा 2.6 मिलिमिटर वर्षा भएको छ। गैरातीदेखि लगातार पानी परिरहेकाले पहाड़ी तथा अन्य क्षेत्रमा पहिरोको जोखिम बढ़ेको भन्दै स्थानीय प्रशासनले सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेका छन्। बंगालको खाड़ी र अरबियन सागरबाट आएको जलवाष्पयुक्त वायुको प्रभावले मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको हो। यो क्रम भोलिसम्म जारी रहने मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। महाशाखाले गत वर्षको भूकम्पले पहाड़ी क्षेत्र कमजोर बनाएकाले पहिरोको सम्भावना बढ़िरहेको समेत जनाएको छ। यसैबीच मुगलिन नारायणघाट सड़क खण्डमा यात्राको जोखिम झनै बढ़ेको छ। पहिरोका कारण सो सड़क खण्ड हरेक दिन जस्तो अवरूद्ध हुँदै आएको छ। बिहानैदेखि अवरूद्ध रहेको सड़क अपराह्नबाट एकतर्फी रूपमा खुलाइए पनि सवारी साधनको लामो लाइन लागेको छ। खरे भन्ने ठाउँमा खसेको ढुङ्गाले लागेर ट्रकका एक चालक घाइते भएका छन्। ना 1 प 1864 नम्बरका ट्रक चालक उद्धव भुजेल घाइते भएपछि उनलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। पहिरोका कारण सड़क अवरूद्ध भएपछि जाममा परेका बेला ढुङ्गा खसेर उनलाई लागेको थियो। लगातारको वर्षाका कारण पहिरो पन्छाउने कार्य समेत प्रभावित भएको छ। पहिरोका कारण सड़क पटक पटक अवरूद्ध हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। सो सड़क खण्ड स्तर उन्नति गर्ने क्रममा भित्ता खोस्रने गरिएकाले दैनिक जसो पहिरो खस्ने गरेको हो।
उच्चस्तरीय संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना निर्देशक समितिले आर्थिक भार कम हुने गरी संघीय संरचना तयार गर्ने निर्णय गरेको छ। निर्देशक समितिको आजको बैठकले संघीय संरचना निर्माणका बेला सेवा प्रवाहका क्षेत्र वृद्धि गर्दा आर्थिक दायित्व कम गर्नेतर्फ ध्यान दिने निर्णय गरेको हो। समिति गठन भएको 3 महिनापछि आज पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बैठक बसेको हो। प्रधानमन्त्री ओलीको अध्यक्षतामा गत चैतमा गठन भएको समितिमा सरकारका 5 जना उपप्रधानमन्त्री सदस्य छन्। अत्यावश्यक क्षेत्र बाहेक अरू स्थानमा नयाँ संरचना निर्माण नगर्ने बैठकको निर्णय छ। बैठकले संवैधानिक व्यवस्था अनुसार संघ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धको खाका तयार गर्ने निर्णय गरेको उपप्रधानमन्त्री भीम रावलले जानकारी दिनुभयो। बैठकले संघीयता, प्रशासन पुनर्संरचना र सेवा प्रवाहसँग सम्बन्धित विषयमा एक समिति गठन गरी सो समितिलाई वैदेशिक अध्ययन भ्रमणमा पठाउने समेत निर्णय गरेको छ।
विपद व्यवस्थापनका लागि प्रभावकारी कदम नचालेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको विशेष समयमा बोल्दै सत्तारूढ़सहित प्रतिपक्षी दलका सांसदले मुलुकका विभिन्न भूभागमा बाढ़ी पहिरो जस्ता प्राकृतिक प्रकोप बढ़िरहेका बेला क्षति न्यूनीकरणका लागि सरकारबाट केही काम नभएको भन्दै आलोचना गरेका हुन्। बैठकमा बोल्दै कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले बाढ़ी पहिरोबाट मुलुकका विभिन्न स्थानमा जनधनको क्षति भइरहेको भन्दै न्यूनीकरणका लागि ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक लगायतका क्षेत्र पहिरोको जोखिममा रहेकाले 200 घर परिवारलाई यथाशीघ्र सुरक्षित स्थानमा सार्न सरकारसँग माग गर्नुभयो। मालेका सांसद ऐन्द्र सुन्दर नेङमाङ, नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले पहिरोको जोखिम रहेको क्षेत्रको पहिचान गरी जनधनको क्षति न्यूनीकरण गर्नेतर्फ ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। आजको संसद बैठकमा दुईवटा विधेयक प्रस्तुत भएको छ। बैठकमा न्याय परिषद विधेयक 2073 र वन दोस्रो संशोधन विधेयक 2071 प्रस्तुत भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्व मन्त्री एवं संघीय समाजवादी फोरमका नेता मंगल सिद्धि मानन्धरको आज निधन भएको छ। राजधानीको थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत मानन्धरको 75 वर्षको उमेरमा निधन भएको हो। उहाँ प्रोस्टेट क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो। भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा प्रोस्टेट क्यान्सरको उपचार गरी पुनः नर्विकमा भर्ना हुनुभएका मानन्धरको आज बिहान 11:45 हृदयघातका कारण मृत्यु भएको संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। मानन्धर दोस्रो संविधान सभा निर्वाचन अघि एमाले छाडेर संघीय समाजवादीमा प्रवेश गर्नुभएको थियो। 2056 सालमा एमालेबाट प्रत्यक्ष निर्वाचित सांसद बनेका मानन्धर पहिलो संविधान सभा निर्वाचनपछि समानुपातिक सभासद समेत हुनुहुन्थ्यो। एमालेमा रहँदा मानन्धर 2063 को राजनीतिक परिवर्तनपछि तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। जोसे निवासी मानन्धरका 2 छोरा र 1 छोरी छन्।
नेपाल र भारतको बीचमा उच्चस्तरीय राजनैतिक भ्रमणको आदान प्रदानका लागि आफू सधैँ तयार रहेको भारतले बताएको छ। विदेश मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सम्भावित नेपाल भ्रमणका सम्बन्धमा सोधिएको प्रश्नमा विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले भारत सधैँ उच्च राजनैतिक भ्रमण आदान प्रदानका लागि तयार रहेको जानकारी दिनुभयो। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमण बारेमा प्रस्ताव प्राप्त भएमा त्यसलाई उचित ढंगले विचार गरिने स्वरूपको भनाइ थियो। नेपालले भारतीय राष्ट्रपतिको नेपाल भ्रमणका लागि निम्तो दिए पनि भारतका तर्फबाट ठोस जवाफ भने आएको छैन। आगामी वर्ष भारतीय राष्ट्रपतिको कार्यकाल सकिने भएकाले नेपालको तर्फबाट यसै वर्ष भ्रमणको तयारी भइरहेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। सन् 1997 पछाडि कुनै पनि भारतीय राष्ट्रपतिले नेपालको भ्रमण गरेका छैनन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले आगामी साउन 1 देखि नेपाल वायु सेवा निगमलाई निजी क्षेत्रको साझेदारीमा सञ्चालन गर्ने बताउनु भएको छ। नेपाल वायु सेवा निगमको 58औं वार्षिक उत्सवको उद्घाटन गर्दै मन्त्री पोखरेलले निगमलाई मन्त्रालयले मात्र व्यवस्थित गर्न नसकिने भएकाले निजी क्षेत्रसँग साझेदारी गर्न लागि बताउनुभयो। निगमका कर्मचारीहरूको गैर जिम्मेवारीपनका कारण निगम व्यवस्थित हुन नसकेको उहाँको भनाइ छ। निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले निगमले गुणस्तरीय सेवा प्रदान गर्न जहाजको संख्यामा वृद्धि गरिनुपर्ने बताउनुभयो। यसैबीच आजको भक्सपपमा हामीले नेपाल वायु सेवा निगमलाई व्यवस्थित बनाउन के गर्नुपर्ला भनी कार्यक्रममा सहभागीलाई सोधेका छौं।
म ललित सापकोटा। निगमलाई व्यवस्थित गर्न त सबभन्दा पहिले चाहिँ राजनीतिक हस्तक्षेपमा कमी हुनु पर्यो हैन, र जहाजको संख्या थप्नु पनि व्यवस्थित गर्नलाई एउटा आवश्यक कुरा हो, किनभने यसले बजार क्षेत्र चाहिँ अझै बढ्छ।
मनोज कुमार शाह, नेपाल राष्ट्रिय कर्मचारी संगठनको अध्यक्ष। आन्तरिक जुन अब त्रुटिपूर्ण निर्णयहरू हुने गर्छ, विभिन्न डिपार्टमेन्टको जुन ट्रान्सपेरेन्सीको कुरा हुन्छ, पारदर्शिता हुनुपर्ने विषयहरूमा अनि स्पष्ट नीति निर्धारण जुन हुनुपर्ने थियो।
नाम गोपाल सिंह हो। राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ यो संस्था।
थानेश्वर शर्मा। व्यावसायिक हुनलाई सबैभन्दा पहिला नेपाल वायु सेवा निगमलाई जहाजै चाहिने हो, जहाजै ल्याउनुपर्छ। जहाज ल्याएर हामीले स्मुथली जहाजलाई रन गर्न सक्यौँ भने हामी यसरी नै व्यवस्थित पाटोतिर लागिन्छ भन्ने।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मकवानपुरका इन्जिनियर रमेश महर्जन विरूद्ध अनियमितता अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। महर्जनले सरसफाई डिभिजन कार्यालयबाट देवी डाँडा खानेपानी उपभोक्ता समितिका लागि निकासा हुने रकम अनियमितता गरेको आयोगको दावी छ। समितिका अध्यक्ष भागवत घिमिरे र सचिव गोपाल तिमल सिन्हासँग मिलेर महर्जनले समितिलाई निकासा छाडिदिने प्रयोजनका लागि 45,000 रूपियाँ लिएको पुष्टि भएकाले मुद्दा दायर गरिएको आयोगले जनाएको छ। त्यस्तै आयोगले प्रहरी प्रधान कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक वसन्त कुमार मण्डल र इलाका प्रहरी कार्यालय हजारिया सर्लाहीका प्रहरी नायब निरीक्षक हरिनाथ प्रसादले सुरु नियुक्ति तथा बढुवा प्रयोजनका लागि पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीबाट रमेश चन्द्र अधिकारीको नमस्कार। मानु रोपेर मुरी उब्जाउने समयमा यति बेला कृषकहरू धान रोपाईमा व्यस्त छन्। वर्षा आवश्यक रूपमा भइरहेकोले यस वर्ष धान उत्पादन सन्तोषजनक हुने कृषि विकास कार्यालयको अनुमान छ। जिल्लामा सुरुकै समयमा हालसम्म 15% रोपाई सम्पन्न भएको कार्यालयका प्रमुख लक्ष्मी खरेलले जानकारी दिनुभयो। जिल्लामा 2949 हेक्टर धान खेतीले ओगटेको छ। कृषि अनुसन्धान केन्द्र पाखरीबासले विभिन्न प्रकारका उन्नत जातको धान बालीको अनुसन्धान गरी कृषकलाई बिउ वितरण समेत गर्दै आएको छ। धनकुटा नगरपालिका मुलुकै उत्कृष्ट दोस्रो सफा शहर दरिएको छ। नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले उक्त मूल्याङ्कन गरेको थियो। च्याङ्जाको वालिङ पहिलो, धनकुटा नगरपालिका दोस्रो र इलाम नगरपालिका तेस्रो घोषित भएका छन्। संस्थागत संरचना, वातावरणीय व्यवस्थापन, फोहोर मैलाको दिगो व्यवस्थापन लगायत मापन विधि रहेको नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले बताउनुभयो। धनकुटा नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन र सुस्त श्रवण भएका व्यक्तिको लागि सञ्चालित 3 महिने कम्प्युटर तालिम सम्पन्न भएको छ। जिल्ला विकास समितिको 50,000 रुपियाँको सहयोगमा सञ्चालित तालिममा 7 दृष्टिविहीन र 4 सुस्त श्रवणका व्यक्ति सहभागी रहेको नेत्रहीन संघका उपाध्यक्ष सुन्दर लिम्बूले जानकारी दिनुभयो। गर्गाचार्य सामुदायिक विश्वभाषा पुस्तकालयको वार्षिक उत्सवको अवसरमा 3 स्रष्टालाई पुरस्कार र सम्मान प्रदान गरिएको छ। गर्गश्री सम्मान सुनसरीका पूर्वीय दर्शनका विद्वान पुरुषोत्तम भट्टराई, गंगाराम भद्रशिला पुरस्कार विराटनगरका साहित्यकार नवराज सुब्बा र भास्कर लामिछाने तथा लोक संस्कृति पुरस्कार शंखसभाका श्याम गौतमलाई प्रदान गरिएको पुस्तकालयका संरक्षक टीका प्रसाद लामिछानेले जानकारी दिनुभयो। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालको कुल वैदेशिक व्यापार अघिल्लो वर्षको तुलनामा चालू आर्थिक वर्षको 11 महिनामा 5.7% ह्रास आएको छ। जेठको अन्तिमसम्म 7 खर्ब 41 अर्ब 77 करोड़ रूपियाँ रहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रारम्भिक तथ्याङ्कले जनाएको छ। समीक्षा अवधिमा नेपालको कुल निकासी 23.1% ह्रास आई 60 अर्ब 82 करोड़ रूपियाँ पुगेको छ। त्यस्तै आयात भने 3.8% ह्रास आई 6 खर्ब 80 अर्ब 95 करोड़ रूपियाँ रहेको तथ्याङ्कमा उल्लेख छ। नेपालको व्यापारिक साझेदार मध्येको प्रमुख साझेदार भारततर्फको निर्यातमा 33.7% तथा आयातमा 6.2%ले ह्रास आएको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर मापक नेप्से 38.6 अंकले वृद्धि भएको छ। कुल 150 कम्पनीको 32,839 कारोबारबाट 8 अर्ब 38 करोड़ 9 लाख 37 हजार रूपियाँ बराबरका 2 करोड़ 28 लाख 36 हजार 200 किता शेयर खरिद बिक्री भए। कारोबार रकम गत साताको तुलनामा 7.32% बढेको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 8.27 अंकले बढेर 372.26 मा पुगेको छ। यसैगरी कारोबार रकमको आधारमा एभरेस्ट बैंक लिमिटेड अग्रस्थानमा छ। शेयर संख्याको आधारमा एनआईबीएल समृद्धि फण्ड र कारोबार संख्यामा सेन्चुरी कमर्सियल बैंक सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा देश बाहिरको प्रसंग। लगातारको वर्षापछिको बाढ़ीमा परी भारतको उत्तराखण्डमा 30 जनाको मृत्यु भएको छ। मृतक मध्ये 18को शव भेटिएको छ। अन्यको खोजी तीव्र पारिएको भारतीय अधिकारीहरूले जनाएका छन्। भारी वर्षापछि उत्तराखण्ड राज्यको पिथौरागढ़ र चमोलीमा बाढ़ीले बढ़ी क्षति पुर्याएको स्थानीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। बाढ़ीका कारण सड़कहरू भत्किएका छन् भने विद्युतका पोल समेत बगाएको छ। स्थानीय नदीमा पानीको बहाव बढ्ने क्रममा रहेकाले आसपासका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानको प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेले पदबाट राजीनामा दिनुभएको छ। घिमिरेले नेपाली क्रिकेटको सर्वोच्च निकायको पहिलो प्रमुख कार्यकारीको जिम्मेवारी निभाएको 21 महिनापछि राजीनामा दिएकी हुन्। व्यक्तिगत रूपमा सन्तुष्ट हुन नसकेपछि पद छाड्ने निर्णय गरेको घिमिरेले बताइन्। उनले बाहिर बसेर नेपाली क्रिकेटलाई सहयोग गर्न तयार रहेको बताइन्।
नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत लोकप्रिय खेलाड़ीको मनोनयन सार्वजनिक गरिएको छ। मनोनयनमा टेबल टेनिसकी नमिता श्रेष्ठ, फुटबलका नवयुग श्रेष्ठ, भारोत्तोलनकी तारादेवी पुन, क्रिकेटका सन्दीप लामिछाने र भलिबलकी प्रतिभा माली परेका छन्। पिपल्स चोइज अवार्डमा मनोनितलाई जिताउन एसएमएस र फेसबुक लाइक मार्फत भोट गर्न सकिने मञ्चका अध्यक्ष महेश आचार्यले जानकारी दिनुभयो। पल्सर स्पोर्ट्स अवार्ड साउन 6 गते काठमाडौँमा हुनेछ।
कान्तिपुर डायरीमा अब युरोकप विशेष सम्बन्धी प्रसंग।
Eurocup 2016 special.
नमस्कार, युरोकप स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी युरोकपमा भएको पोर्चुगल र पोल्याण्ड बीचको खेलको रिभ्यू र वेल्स र बेल्जियम बीचको खेलको प्रिभ्यू लिएर उपस्थित भएका छौं।
पोर्चुगल युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनल खेलमा पोल्याण्डलाई टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै पोर्चुगल अन्तिम चारमा प्रवेश गरेको हो। रिकार्डो क्वारेस्माले पोर्चुगलका लागि पेनल्टीमा निर्णायक गोल गरेका थिए। पोल्याण्डका दुई खेलाड़ी पेनल्टीमा गोल गर्न चुकेपछि क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगल अन्तिम चारमा स्थान बनाउन सफल भयो। पेनल्टी सुटआउटमा दुवै टोलीले शुरूआती 3 गोल गरे पनि जाकुबको प्रहार पोर्चुगलका रुई पेट्रिकोले रोकेपछि पोल्याण्ड अन्तिम आठमै रोकिन बाध्य भयो। यसअघि खेलको निर्धारित र थपिएको 30 मिनट एक एक गोलको बराबरीमा सकिएको थियो। दोस्रो मिनटमा नै रोबर्टो लेवान्स्कीले उत्कृष्ट गोल गर्दै पोर्चुगलमाथि दबाव सृजना गरेका थिए। तर 33औं मिनटमा टिनेजर रोनाटो सान्सेसले गोल गर्दै निर्धारित 90 मिनटभित्र पोर्चुगलको हार टारेका थिए। लीग चरणका तीनै खेलमा बराबरी गर्दै अन्तिम 16मा प्रवेश गरेको पोर्चुगलले प्री क्वार्टर फाइनलमा भने क्रोएसियालाई एक्स्ट्रा टाइममा पराजित गरेको थियो। सेमी फाइनलमा पोर्चुगलले आज राति हुने बेल्जियम र वेल्स बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
बेल्जियम र वेल्स अत्यन्त राम्रो युरो श्रृंखलालाई निरन्तरता दिँदै यसपटकको क्वार्टर फाइनलमा खेल्दैछन्। फिफा वरियतामा दोस्रो स्थानको बेल्जियमले आफ्नो उत्कृष्ट फर्म प्रदर्शन गरि नै रहेको छ। पहिलो खेलमा इटालीसँगको हारलाई बिर्साउँदै खेलमा पुनरागमन गरेको रेड डेभिल्स आफ्ना पछिल्ला तीन खेलमा एक गोल पनि नखाँदै 8 गोल वर्षाएको छ। उता वेल्स भने कसरी बेल्जियमलाई हराउन सकिन्छ भन्नेमा स्पष्ट छ। युरोको छनौट चरणका दुई खेलमै वेल्ससँग पराजित स्टार खेलाड़ीले भरिएको रेड डेभिल्सको मनमा चिसो पसेको हुनुपर्छ। कुनै पनि ठूला प्रतियोगिताको सेमी फाइनलमा नपुगेको वेल्स फुटबल जाइन्ट टोलीलाई स्तब्ध पार्ने क्षमता राख्दछ। वरियतामा माथि रहे पनि सन् 1986 यता कुनै पनि ठूला प्रतियोगिताको सेमी फाइनलमा नपुगेको बेल्जियम आफ्नो स्थानलाई प्रस्ट्याउन चाहन्छ। आफ्ना स्टार इडेन हजार्ड र क्रेभिन ब्रियोनबाट ठूलो आशा गरेको छ रेड डेभिल्सले। बेल्जियमका कप्तान इडेन हजार्ड वेल्सको डिफेन्सलाई हराउन आफ्नो टोलीले ठूलो मेहनत गर्नुपर्ने बताउँछन्। वेल्सका स्टार खेलाड़ी ग्यारेथ बेलकै गोलका कारण छनौट चरणमा झेल्नु परेको हारले हजार्डलाई सताएको हुनुपर्छ। प्रतिद्वन्दी टोलीको डिफेन्स बलियो रहेकाले त्यसलाई तोड्न बढी बल गर्नेतर्फ आफू केन्द्रित रहेको खेल अगाडि हजार्डले बताएका छन्। वेल्सका स्टार फरवर्ड ग्यारेथ बेलले पछिल्लो रेड डेभिल्ससँगको भिडन्तपछि टिमले व्यापक सुधार गरेकाले फुटबलका जाइन्ट टोलीलाई हराउन सक्ने क्षमता रहेको बताएका छन्। यसकारण पनि आफूहरूको मनोविज्ञान बलियो रहेको बेलको भनाइ छ। यी दुई बीचको खेल राति 12:45 बजे शुरू हुनेछ।
Eurocup 2016 Special.
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। बाढ़ी र पहिरोका कारण दार्चुला र सर्लाहीमा 3 जनाको मृत्यु। ललितपुरको चौखेलमा पर्खाल भत्किँदा 2 विद्यार्थीको ज्यान गयो। लगातारको वर्षाका कारण दोलखाका 60,000 भूकम्प पीड़ित परिवारको बिचल्ली, बालबच्चा र सुत्केरी बढी समस्यामा। आर्थिक भार कम हुने गरी संघीय संरचना तयार पार्ने संघीयता कार्यान्वयन सम्बन्धी निर्देशक समितिको निर्णय। र युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति बेल्जियम र वेल्स बीच प्रतिस्पर्धा हुँदै। यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी प्रकाश र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।